मर्निङ, म सन्चै छु। I hope हजुर पनि सन्चै हुनुहुन्छ होला। Welcome back to my new video, new day, new ब्लगमा हजुरहरूलाई स्वागत छ। म राति चाहिँ लास्टै गाह्रो भएर, लास्टै गाह्रो भएको थियो क्या, लास्टै गाह्रो भएको थियो। अनि जसलाई फोन गर्दा पनि हुँदैन, जसलाई बल्ल बल्ल प्रार्थना सराधना कोही के के औषधि सौषधि खाएर, तातो पानी खाएर बल्ल बल्ल निको भएको थियो। अनि निको भएको छु पनि। अनि अलिअलि पेट पनि दुख्छ, पेट ग्यास्ट्रिक बिग्रेछ, सो त्यही भएर होइन। अनि दिदीको बर्थडे छ नि त, सो म जान्छु आज बर्थडेमा, दिदीको बर्थडेमा। फोटो बनाउन आएको एक घन्टा मनु यसरी पोलेर पसिना आउँछ, चिरचिर गर्छ, पोल्छ, के भएको नि। आइसकेँ, भरे देखाउँछु। केक पनि अर्डर गरिसक्यो। अब सामान मम्मीहरूले सामान पठाएको अरे, त्यो सामान कहिले आइपुग्छ, त्यही आइपुग्ने जेल म चाहिँ दिदीकोमा आएको। यहाँ दिदीको यहीँ रहेछ नि त बस्ने, त्यही भएर दिदीकोमा आएको म। त्यही हो गाइज। हेर्नु न घाउ, म लास्टै बिरामी भएको छु क्या, पसिना आउँछ, पुरै पोल्छ, गाह्रै छ नि।
साठी भइसक्यो।
Birthday girl.
सबभन्दा ठुलो 1 वर्ष।
लाइटर खोइ, लाइटर।
सु सोही
न्याउदिन म त।
2 to 20,
ल
22.
परी
Yeah, 2 2 7.
2 to 20, 2 to 20.
Video सँगसँगै फोटो कहीँ खिचे है, जो थाहा नै खोज्नु।
फोटो खिचेमा थाहा
Happy birthday to
पोलिसै मलाई
Happy birthday to you.
मम्मीले सिधै।
Happy birthday to you.
A
आसे
Happy birthday to you.
अब
Happy birthday to you.
मलाई नगरे मुखैभरि भयो त।
यसरी गर्नु भने त मुखमै भरि ल, यसरी चाहिँ गर्नु भने
बिजोग बनाइदियो।
त्यो कसले गर्छ त?
मेरो बर्थडे
अझ हँ?
काली नगर्ने यसरी छ्या।
फु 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 फु।
आसी आसी
पछि मामाको बर्थडे चाहिँ चाकमा फुकिदिनुपर्छ त्यस्तो सुए पारेर।
यो त टन्नै छ।
ल फुक न फुक।
नथिच, छाप्दैन नि, के अरे निन त होला नि।
सानी
चाहिने ए चाहिने क्या, ए त्यहाँ छाप, त्यहाँ छाप, खालि
सानले सानले सानले
अब
त्यहाँ छाप, ओइ छाप, त्यहाँ छाप अझ।
होइन होइन, मामालाई मामालाई मामालाई
पर्दैन भयो अब।
आमा
ऊ अलिकति गरेको फुक्छ।
सानीलाई पनि गरेर उता सानीलाई।
पर्दैन पर्दैन अब।
के हो? Happy birthday to you.
ठुलो बुवाले फुक्दियो।
अझै बोल्छ, खतम, यो त खतम गरे।
To you.
तैँले सिकायो नि त।
उता गर भनेको मेरो बर्थडे त बरु।
खोइ त नि
अझै बोल्छ, फुक फुक मजाले।
सासूको जान चाहिँ यो अलिक
यसले चाहिँ अब मामा चिन्छ कि यहाँ आउने रहेछ। आँखा पिरो होला है।
आँखा पिरो हुँदैन। ओइ ओइ पिरो हुँदैन त्यो,
ल
यहाँ म आमा पुछिदिन्छु आइज।
कसले भने पिरो हुँदैन?
यहाँ चाहिँ म पुछिदिन्छु आइज।
अबे अबे
आमाले पुछिदिन्छु त।
यहाँ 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 म पुछ्छु त्यो मामालाई मौका।
म त
छोटा यहाँ आऊ, यहाँ म पुग्छु आऊ। यहाँ आऊ, म पुग्छु।
आमा जाऊ छोरी, आमा जाऊ, आमा जाऊ।
भयो भयो, अब के काटे ऊ सानोले के काट्नु भयो भने
स्ट्रबेरी।
जति म
तिमीमा तिमीमा
म त बिहानै लगाइदिएर पठाइदिएँ।
लु खोइ काटेन।
ल
गो काट्यो पहिला।
अँ ठिक ठिक,
दुइटा एकैचोटि स्याहार
यो गानो यो।
अलि नजिक लग्न।
है ल।
कुन चाहिँ ल्याएको तिमीले? सानो त्यो हो
मैले बिस्कुट भएको ल्याएको।
भएको
के उड्दैन क्या त?
भइसक्यो।
ए उड्छ,
नगर न।
यसरी त आउँदैन क्या धेरै, यसरी चाहिँ आउँदैन मुखमा प्याज।
खोइ देवेर मज्ने।
लु ह्याप्पी बर्थडे भने न ताली बजाएको।
Happy birthday to you.
Happy birthday to you.
Thank you.
सानी एक वर्ष बुढी भयो। खोइ भनेको
ए बिहान त्यही भएर हाल्यो, एक वर्ष घट्यो भने बढेछ नि, कस्तो घट्यो?
घटेछु भने
घट्यो।
आफै खाएर बस्छ त यस्ता।
वर्ष बढ्यो आयु घट्छ।
काट्दै।
ए आयु घट्छ नि, कहाँ वर्ष त बढ्यो नि, वर्षै बढ्यो।
खोइ छोरी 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 छोड।
न
खोइ त के मरिने।
न
सानी सानी खानु जाऊ सानी। ऊ सानी
पहिला ल्याउने भने दिउनु पहिला।
आऊ
ऊ त्यही हो,
चलो सानी
जो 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 जो
वा दिनु लगाए
होइन
जाऊ छोरी, तिमी खाऊ।
कसलाई
जसलाई दिनुहुन्छ।
कसलाई दियो अरे?
खै के हो यहाँ?
सानले नि खुवाइदिनु अलिकति।
मुखमा दल्ले, मुखमा दल्ले।
नै नदल्ने।
मुखमा खुवा अनि दल्ले।
थोरै मात्रै।
खुवा दल्ले दल्ले खुवा दल्ले।
अझै निदाइसक्यो। अँ हजुर, केक नखाने।
दाङ दाङ।
होला आउँछ।
अझ खोइ।
अझ।
ए हा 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 ए मा। जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि।
आउनु परिहाल्यो नि दिदी बहिनीको बर्थडेमा अब।
यसले आँखामा बस्दा के गरेर तिमीले आया आया भने, आछा आछा भने, तिमी आछा भयो भने होइन? तिमी कति राम्रो देखाएको छ यहाँ। चप्पल नदिए हुन्थ्यो, खाली खुट्टा हिँड्न पाए हुन्थ्यो।
चप्पल दिने मान्छे।
खाली खुट्टा हिँड्नु भन्दा चप्पल लगाएर हिँड्नु अलि राम्रो हुन्छ नि त, त्यही भएर चप्पल लिएको।
हुन्छ होइन राख्दा?
होइन, तल तपाईँ सुत्नु आउँदा हजुर कहाँ सुत्नु तपाईँ?
यो मेरो खाँदैन नि, भोलि नखाऊ है। यो
खा छ्या।
खाइदिएला।
हो, यिनीहरू खाइदिन्छ मन नभए।
मलाई मात्रै होला त्यो त।
ग्यास्ट्रिकको के भयो, मलाई गाह्रो भएको नि त। ग्यास्ट्रिकको औषधि मगाएको थिएँ, आयो अरे। सो हिँडिरहेको छु म सास बास गरेर। अघि नै आइपुगेर स्कुल मार्छ यार। पऱ्यो। अनि यस्तो मौसम छ हाम्रो गाउँको जस्तै, गाउँको याद आइदिरहेको क्या। अनि गाउँको त लास्टै याद आउँछ, किनकि आफू जन्मेको ठाउँ हो। गाउँको याद त साह्रै नै आउँछ होइन। जे भए नि आफू जन्मेको ठाउँ, हुर्केको ठाउँ जस्तै प्यारो लाग्छ नि त। अरूलाई पो हाम्रो ठाउँ नराम्रो लाग्छ, जुका आउँछ भन्ला, पानी परे परे गर्दा घाम नदेख्ला भन्ला त। तर हामी लेकमा हुर्केको मान्छेहरूलाई नि त्यहाँ बेसीतिर सहनै नसक्ने गर्मी हुन्छ क्या। हाम्रोतिर त कुहिरो लागेको हुन्छ, घामको अनुहार पनि राम्रोसँग देख्न पाउँदैन नि त। अनि कहिलेकाहीँ एक झाकाल चाहिँ कुरो हो, घामको अनुहार देख्यो भने कुहिरो लाग्ने, पानी पर्ने। त्यही भएर मान्छेहरूलाई हाम्रो गाउँ नराम्रो लाग्न सक्छ। ठाउँ भनेको आफू जन्मेको ठाउँ हुन्छ होइन। अनि धेरै माया लाग्छ आफू जन्मेको ठाउँको चाहिँ, जसलाई पनि, मलाई मात्र होइन, जसलाई पनि। अब बेसीमा जन्मेको मान्छेहरू, तराईतिर जन्मेको मान्छेहरू हाम्रोतिर जाँदा जाडो भन्छ नि त, जुकादेखि डराउँछ। तर हामी त्यहाँको मान्छे यहाँतिर आउँदा सक्दैन नि त सहन, लास्टै गाह्रो हुन्छ। सो त्यही हो है। आइपुग्न लाग्यो उ त्यहाँ स्कुल, उ त्यहाँ आइपुग्यो है, अब आइपुग्छ। ल्याइदिने के अरे डेलिभरी गरिदिने मान्छेको क्यामेरा चाहिँ नदेखाउनु भन्नुभयो, उनीहरूको पर्सनल हुन्छ, कराउनुहुन्छ होला, रिसाउनुहुन्छ होला भन्नुभयो, तर म देखाउँदिनँ है गाइज। त्यो कस्तो कुहिरो लाग्यो, एकछिनमा बन्नुपर्छ, घाम लाग्छ। गाइज, म पुग्न लागेँ, मेन रोड उता हुन्छ होइन। एक मिनट, अब चाहिँ एक मिनट हो। सो एक मिनट, एक मिनट। स्कुल को को पढ्नुभयो अरे क्या, त्यही हुनुहुन्छ। रिसाउनु भयो होला यार, लास्टै डर लाग्यो, तर म देखाउँदिनँ। सो नाम के हो? किन नपढिकन यहाँ आएको? अनि सिर्जना के हो?
Bye bye. सामान आयो मेरो। खै के टी रे, ग्यास्ट्रिकको है, खै के टी भन्थ्यो, जडीबुटी टी हो क्या के। लास्टै गाह्रो भएको छ। सो त्यही भएर यो सामान गएर हेर्छु है त कस्तो छ। मैले खोलेर हेरेको भर्खरै, हेर्न मन लागिहाल्यो नि, हेर्नु त परिहाल्यो होइन। जडीबुटी निर्मूल चिया अरे क्या। लु गाह्रो छ नि मलाई, लास्टै गाह्रो भएको छ क्या। सो त्यही भएर ग्यास्ट्रिक बिग्रेपछि लास्टै गाह्रो हुने रहेछ। तपाईँहरू पनि टाइममा खानु होला, टाइममा सुत्नु होला, टाइममै अब के भन्नु उठ्नु होला, काम गर्नु होला क्या। अब काम नहुँदा 1 बजे खाने, काम हुँदा 9 बजे खाने, त्यस्तो गरेर नबस्नु होला। किनकि टाइम टेबल मिलाएर खानु होला। मैले जस्तो गल्ती नगर्नु होला, लास्टै गाह्रो हुन्छ, पसिना आउँछ होइन। आमा मैले लसुन खाएर होला क्या, लसुनले प्रेसर खोइ के गर्छ अरे, त्यही भएर मैले धेरै खाएको छु लसुन पानी, छिटो निको हुन्छ भनेर। अनि त्यस्तै त्यस्तै अनि औषधि खाँदा पनि ठिक नभएर यहाँ पुरै जिउहरू पोलेर पसिना आउँछ, पसिना जिउ पोलेर गाह्रो बनाउँछ। सो त्यही भएर टाइममा खानु होला तपाईँहरू पनि, मैले जस्तो गल्ती नगर्नु होला। गल्ती गर्नुभयो भने यस्तो यस्तो खानु पर्ला नि फेरि क्या। म तातो पानीमा ओर्लाउने होइन, यो घोलेर खाने खाइहाल्छु। यस्तै गाह्रो भएको छ, खानु त पऱ्यो होइन। मैले अनि यहाँ मेहेन्दी भरेको थिएँ, ठ्याक्कै अनि फोन आयो, हतार हतार हात धोएर कुदिहालेँ क्या। मेहेन्दी भरेको थिएँ तर भर्न आएन। सो केही छैन, यो चाहिँ बग्ने खालको रहेछ नि। यस्तो पो छ यिनीहरू, खोइ तिमीहरू
म त यस्तै छु।
स्कुलबाट आएको छिन्। खोइ झोला तिमीहरूको रे?
आफै भ्लग बनाउने आफै।
अँ, म आफै भ्लग बनाउँदै आएँ, पछाडि बिहान भन्दा तर्सेछु। तर्साउने मलाई, तर्साउने तिमीहरू।
हामी त यस्तै हो।
मेरो भ्लग हेर्दौ त बहिनी,
साँच्चीकै।
तेरो मम्मीको मोबाइलबाट।
लाउनु। सकिनँ।
ए बहिनी, खोइ बहिनी?
फेरि अर्को राम्रोसँग जुम्रा।
हँ?
बिहान जुम्रा बनाएर बित्दै फेरि यहाँ आउँदै।
यसको कामै छैन नि।
मेरो काम छ।
कस्तो मलाई त गाउँको याद आयो भने हाम्रो गाउँमा पानी पर्दा यस्तै हुन्छ यार, त्यस्तै कुहिरो लाग्छ नि त्यस्तो। भ्लग बनाउँदै आएको थिएँ त आफ्नै तालमा, पछाडि अलिक तलै रहेछ क्या नि। दिदी बिहान पछाडि तर्सेछु, लास्टमा त पछाडि नै रहेछ, आफ्नै तालमा थिएँ नि त हो। सो चियापत्ती हो कि कस्तो के हो मैले बुझेको छैन यो। त्यही भएर खान हतार भइसक्यो म। निको छिटै होस् भनेर चाहन्छु नि त। सो निको भएपछि आनन्द हुन्छ नि त मलाई, न निन्द्रा लाग्छ न कि सबै दुख्छ होइन, निन्द्रै लाग्दैन बेलुका। लास्टै गाह्रो बनाउँदो रहेछ यार ग्यास्ट्रिक भन्ने चिज नि। पहिला त अनि मैले त त्यस्तो खासै लाग्दैन थियो नि त। अनि टेनमै मलाई त्यो खाना टाइममा नमिलेपछि होस्टेलमा टाइममा बिरामी भएँ नि त म। अनि हस्पिटल ल्यायो, अनि आन्द्रामा घाउ हुन लाग्छ भनेपछि मलाई खाना खानु मन नलाग्ने क्या होस्टेल बस्दा। अनि त्यस्तो भएपछि कस्तो होला हौ, त्यस्तो भएपछि अनि खाँदिनँ थिएँ नि त। अनि औषधि दियो, औषधि फेरि आधी मात्र खाने, होस्टेलमा बसेर नि त। अनि गाउँ घरमा पठाउँदा फेरि आधी नै फालिदिने क्या, अनि सक्यो भने अँ अँ अनि त्यस्तो गर्थेँ क्या। अनि सबै आधी आधी खाएर फालिदिन्थेँ। अनि अहिले भोग्दैछु। ओइ कति राम्रो देखेँ, खोइ उयो बस्छ त। कत्ताले तर्सेँ यार म त। छ्या, म आफ्नै तालमा हिँडेको थिएँ नि त, त्यही भएर क्या। मेरो यहाँ हेर मुखमा घाउ आएको यहाँ।
कसरी?
हेर नि त, त्यो यो गरेर हेर त, यस्तो है यहाँ।
कसरी बाबा?
खै घाउ आएको क्या, कसरी कसरी अब पेट दुखेर त्यस्तै गाह्रो भएको छ।
कसरी कसरी?
एकैचोटि सबै भइरहेको क्या। अनि घाँटी दुख्नेदेखि लिएर सबै ग्यास्ट्रिकले सताउनुसँग सताउँदो रहेछ है गाइज। तपाईँहरू चाहिँ टाइममा खानु। मैले चाहिँ गल्ती गरेँ ऊ जमानामा भन्नाले हामी स्कुलमा जाँदा त ओइ खोला कति बढ्या, स्कुल जाँदा त हामी त खाजा नखाइ नखाइ हिँड्थ्यो नि त। अब दिउँसो खाजा खान भ्याउँदैन थियो, होमवर्क गर्दा के गर्दा बेलुका एकैचोटि अब खाना खाएर गयो 8 बजी, एकैचोटि हामी खाजा भनेको 4 बजी खान्थ्यौँ क्या घर जाने बेलामा, त्यस्तो त्यस्तो गर्थ्यौँ। अनि त्यही कारणले नै अहिले दुःख पाइरहेको छु, भोग्नु परिरहेको छ दुःख। सो त्यही हो है गाइज, म आइपुग्यो, अब वासरुम जानु छ। अनि लास्टै त्यो हुने क्या, फेरि लास्टै पोल्ने क्या, सुन बुझ्नु भएन, लास्टै पोल्ने क्या, पसिना पनि पोल्ने ढाड सबै। यो फोहोरी हेरौँ न है गाइज, यहाँ मोबाइलबाट ठाउँै छैन, मोबाइलको वातावरण यहाँ ठाउँ छैन। यो मगाएकै हो है, कस्तो चाहिँ हुँदो रहेछ। ग्यास्ट्रिक निर्मूल पार्ने चियापत्ती रे। ओ my God, कस्तो हुने रहेछ यार, सबै मिसिएको होला क्या, यस्तो हुने रहेछ। कति हाल्ने थाहा छैन मलाई यार, अब सोध्नु पऱ्यो नि त मैले होइन। अब खान्छु म त, लास्टै गाह्रो भयो। अब जस्तो सुकै जे खान पनि तयार छु म चाहिँ, किनभने मलाई गाह्रो भएको छ नि त। सो त्यही भएर ओके है त गाइस, म पकाउँछु।